हेलो साथीहरू, लो है म चाहिँ पाहाडको तर्फ जाँदैछु, दार्जिलिङ जाँदैछु है साथीहरू। र मेरो आपा चाहिँ बिमार हुनुहुन्छ, यसैले गर्दा म जाँदैछु है। र भन्दा नभन्दा दार्जिलिङ पनि आइपुग्यो। यहाँ हेर्नुहोस् न, दार्जिलिङको वेदर कति शीतल छ र सिलगढीमा चाहिँ पुरा अहिले गरम छ। र अहिले चाहिँ म सिधै हस्पिटलतर्फ लागेँ। हेर्नुहोस्, हस्पिटलमा चाहिँ आपालाई चाहिँ ब्लड चढाउनु पर्छ नि त, यो भनेको छ डक्टरले। यसैले गर्दा ब्लड चाहिँ यहाँनिर म चाहिँ ब्लड निकाल्दैछ। अनि निकालिसकेर चाहिँ म चाहिँ यहाँबाट चाहिँ निक्लेँ, हस्पिटलबाट चाहिँ निक्लेँ। अनि यहाँबाट हेर्नुहोस् न, यहाँ चाहिँ अहिले यता साइडमा चाहिँ पुरा माछा दोकानहरू यस्तो राखेको रहेछ। अन्त यो माछा दोकानको चाहिँ यहाँ अन्डर कन्स्ट्रक्ट हुँदै रहेछ नि त, यसैले गर्दा। अनि यहाँनिर चाहिँ म युवामा पसेँ र यहाँनिर चाहिँ युवामा चाहिँ आपालाई चाहिँ फोर्थ फ्लोरमा राख्नु भएको छ नि त। अन्त यहाँनिर चाहिँ आएर हत्तु भएँ, लिफ्ट पनि छैन साथीहरू, कस्तो थाकेँ नि। र आइ पनि पुगेँ र आपालाई लगाइरहेको छ यहाँनिर। हेर्नुहोस् है, ब्लड लगाइरहेको छ हो। अनि एकछिन सकेर चाहिँ न्युज पेपर पढ्नुभयो र निकै अहिले चाहिँ जाति हुनुभयो हो। 4 युनिट ब्लड चढाएर चाहिँ निकै आपा स्वास्थ्य राम्रो भयो र यसरी हिँड्नु पनि सक्नुभयो हो। अनि म चाहिँ इक्जाम छ नानीको भनेर चाहिँ म चाहिँ फर्केको र माथिल्लो बाटोबाट यसो हेर्दै फर्केको त एक्सपोमा मेला लागिरहेको रहेछ हो, एक्सपो मेला लागिरहेको रहेछ। अनि क्यापिटलको हेर्नुहोस् न कति राम्रो देखेको बेलुका त। र म चाहिँ मधेस फर्केँ है साथीहरू, यसरी नै जाँदैछु र मधेस जाँदैछु। अब म चाहिँ किनकि मेरो नानीको इक्जामले गर्दा फर्केको साथीहरू। र भन्दै मेरो गाउँको बाटो पनि छिर्यो र घर पनि आइपुग्यो। र thank you हेरिदिनु भएकोमा, लाइक, सेयर, सब्सक्राइब।